शुद्ध पठाइ देखिया मम्मी, देखिया कि नै?
देखेँ।
मम्मीले नि मलाई बिहानभरि गाली गर्नु है यो फोटो यो हो देखिया।
को केटा हो यो यस्तो कस्तो केटा हराइछ त चुप यस्तै गर अलिअलि।
प्र्याङ्क कस्तो लाग्यो?
प्र्याङ्क हो कि साँच्ची हो कि कुन्नि।
यसले अझ नि पत्तै नि।
मैले हिजोदेखि जुम गराउँदै हेर्दै जुम गराउँदै हेर्दै गरेँ, तर नि मलाई केही सेम टु सेम एउटा केही जात लागेन भाइ। मैले बिना हो कि भनेर पछाडि हेरेँ हेरेँ।
हेलो एन्ड नमस्ते सबैजनालाई, welcome back to new video, new दिन, न्यू ब्लगको साथमा आज पनि आइसके साथीहरू तपाईँहरूको माझमा तपाईँहरूलाई नयाँ नयाँ भिडियोहरू लिएर। अनि हाम्रो भिडियो हेरेर तपाईँहरूलाई कस्तो लाग्छ त्यसको लागि सल्लाह सुझाव पनि दिन नभुल्नुहोला भन्दै आज चाहिँ मैले खतरा प्र्याङ्क गरेको छु। कसलाई भन्दाखेरि चाहिँ मेरो बहिनी परी आज प्र्याङ्क गर्दाखेरि साथीहरू मेरो आफ्नै बहिनी, मेरो कान्छी बहिनी चाहिँ परी होइन। मैले चाहिँ बिचरा अब मेरो बहिनी चाहिँ अब डेलिभरी हुने छ नि त, अब त्यसलाई चाहिँ त्यस्तो प्र्याङ्कहरू यताउति चाहिँ गर्न नहुने हो होइन, तर गरेँ। म सरी भन्न चाहेँ यही भिडियो मार्फत, नरिसाउ होइन। मैले चाहिँ सोचेको थिएँ मैले अर्को दिदीलाई गर्छु भन्ने सोचेको थिएँ, तर मेरो बहिनी परी दिदीले चाहिँ फोन उठायो नि, तर खतरा रिसी। किनभने चाहिँ हिजो मैले चाहिँ एउटा दिपुको पुरानो, एकदम पुरानो के लगभग 14-15 वर्षको फोटो पठाउनु भएको थियो मलाई दिपुले। हामी यस्तै भिडियो कलमा बोल्दै थियौँ, बुढाबुढी बोल्दै थियौँ, अनि ठ्याक्क फोटो पठाइदिनु भयो। अनि मलाई एउटा फोटो चाहिँ राम्रो लागेर त्यो फोटो मैले यो उसमा पनि राखिदिने छु, हेर्नु होला साथीहरू। केही पनि छैन के दिपुको पहिलाको केही पनि छैन, पुरै चेन्ज हुने रहेछ के त्यो पहिलाको र अहिलेकोमा धेरै फरक पर्दो रहेछ साथीहरू। त्यही भएर त्यो फोटो मैले स्टोरीमा राखेँ। अनि त्यो फोटो स्टोरीमा राख्दाखेरि राख्न बित्तिकै चाहिँ के बहिनीले मलाई म्यासेज गरे होइन, म्यासेज गरेँ। अनि फेरि यो फोटो कसको हो भने तँलाई के भयो जसको भए पनि अन्त यस्तै ठुल्ठुलो कुरा भने मलाई प्र्याङ्क गर्नु थियो होइन, मैले त सोचेको थिएँ कि तर यो फोटो कसैले पनि चिन्दैन होला, मलाई पनि लागिरहेको थियो, मैले पनि चिनिनँ पहिला। अनि फेरि स्टोरीमा राख्दा बित्तिकै अरू कसैले म्यासेज गरेन, कसैले केही भनेन होइन। तर मेरो बहिनीले चाहिँ यो फोटो कसको डिलिट गर ओए भने के डराएर डराइ। अनि फेरि अनि मैले पनि ठुल्ठुलो कुरा गरेँ। अनि तँलाई के भयो जसको फोटो राखेँ तँलाई, मैले फेरि यस्तो भने बुढो हाम्रो के अरे भिनाजुसँग झगडा पऱ्यो, त्यही भएर म एकजनासित बोल्थेँ, त्यसको फोटो मैले पब्लिक गरिदिएँ आज भने साथीहरू। हिजो रातभरि म्यासेजमा करायो नि त, कुकुर नि तँलाई लाज लाग्दैन, भिनाजुले त्यति मेहनत गरेर त्यस्तो दुःख गरेर त्यत्रो त्यत्रो पैसा तिरेर तँलाई पार्लर सिकाउनु भएको छ, त यस्तै गर्न लाऊ भन्दै कति गाली गरेँ, तँलाई लाज लाग्दैन अलिकति पनि भने। अनि मैले कसैलाई पनि नदेख्ने गरेर राखेको छु, एकजनाले मात्रै केटाले मात्रै देख्ने तरिकाले राखेको छु भने। अनि त्यो राक्षस खुबै मैले देखेँ, भिनाजुका घरतिरकाले देख्यो भने तँलाई के भन्छ नि, तँलाई लाज लाग्दैन भन्दै बेसरी चाहिँ गाली गरेँ कि रातभरि, राति 11 बजीसम्म गाली गरेँ। अनि दिपुले र मैले कुरा गर्दै थियौँ, बहिनीले यस्तो यस्तो भने के गरौँ भनेको, त्यसपछि फेरि प्र्याङ्क गर न भन्नु। त्यसपछि हिजो त्यत्तिकै छोडेँ कि, त्यसपछि फोन हानेको हानेको गर्थेँ, मैले उठाइदिनँ। त्यसपछि फेरि आज बिहान फेरि यसो सोचेँ कि मलाई फेरि गर्न मन लाग्थेन साथीहरू, त्यसको अवस्था देखेर मलाई चाहिँ बिचरा भन्ने भएको थियो। अनि फेरि गर्दिनँ भने, अनि फेरि गरिहालेँ। त्यसको लागि फेरि पनि सरी भन्न चाहेँ। तर मलाई त्यस्तो लाग्दैन साथीहरू, मैले जसलाई हेरेँ हेरेँ होइन, जिन्दगीमा एकचोटि हो बिहे भन्ने कुरा गर्ने पनि होइन। अब मैले लभ म्यारेज नै गरेको हो, मलाई त्यसरी कसैले करकाप गरेर जबरजस्ती मम्मी बाबाले आफन्तीले खोजेको केटा पनि होइन होइन। मलाई जिन्दगीमा त्यस्तो गर्न पनि नपरोस् जस्तो लाग्छ साथीहरू, किनकि मैले अब मेरो लाइफ अब दिपुसित नै बिताउँछु होइन। अन्तिम पनि सुरु पनि दिपु, अन्तिम पनि दिपु जस्तो लाउँछ होइन। अब बिचमा अब कुनै उतार चढावहरू आउँदाखेरि त अब त्यसलाई सामना गर्ने हामी दुईवटा छँदैछौँ होइन। अब दिपुले नि बाहिरीको कुरा सुन्नु भएन, मैले पनि कस्तो हात गलो कि मैले पनि बाहिरीको कुरा सुन्नु भएन होइन। मलाई नि थाहा कति दुःख गरेर मलाई होइन, अब यसरी आफ्नो खुसीहरू, आफ्नो रहरहरू, आफ्ना इच्छा आकाङ्क्षाहरू सबै मेटाएर मेरो इच्छाहरू सबै पुरा गर्ने, मेरो मम्मी बाबाले नि पुरा गर्न नसकेको मेरो बुढाले सबै पुऱ्याइदिनु भएको छ होइन।
अब खाना लाउन कमी नहोस् होइन, त्यही नै हो मान्छेको लाइफ होइन, त्यही भन्न चाहन्छु। मलाई दिपुलाई धोका दिनु नै मैले ठुलो पाप गर्नु हो क्या। मैले दिपुलाई धोका दिएर अरूसँग खुसी हुम्ला होइन, अरूसँग रमाउँला भने अब बोल्ने हाँस्ने त छुट्टै कुरा छ साथीहरू। अब फेसबुकमा साथी भएको त्यस्तो क्लोज भएर पनि म कसैसित पनि बोल्दिनँ के। अब त्यति मलाई फेरि दिपुले यति कुरा चाहिँ फेरि विश्वास गर्नुहुन्छ, म विश्वास दिलाउन सक्छु फेरि यति कुरा, अरू कुरा त मैले सक्दिनँ, तर यति कुरामा चाहिँ मेरो बुढी अरूसँग बोल्दिनँ हिँड्दिनँ भन्ने कुरा चाहिँ दिपुलाई एकदम विश्वास छ। फेरि यसमा मैले पनि त्यति विश्वास दिलाउन सक्छु। मैले जिन्दगीमा त्यस्तो कतै केही गर्न नपरोस् होइन, त्यस्तो दिपुलाई बाहेक अरूलाई रोज्न नै नपरोस् भन्ने हुन्छ। मैले मेरो बुवा मम्मीको इच्छा बिना मैले बिहे गरेको होइन। पहिला त हाम्रो सम्बन्ध बुवाले रुचाउनु भन्नाले अब सुरुमा त अब जसको पनि मम्मी बाबाहरू फ्यामिलीहरू जसको पनि त्यस्तै हुन्छ साथीहरू। पहिला त मान्नु भएको थिएन, अनि पछि पछि चाहिँ मैले मनाएँ होइन। मेरो बुवा बित्दाखेरि नि आएर होइन राम्रो गर्नुभएको थियो। मैले सबैलाई मनाएँ होइन, घर फ्यामिली सबैलाई मनाइयो। अनि त्यति भइसकेपछि अबका दिनहरू पनि उसैसित कटोस् होइन, उसैसितै जिन्दगी जाओस् म बाँचुन्जेलसम्म होइन, त्यही नै भन्न चाहन्छु। तर चाहिँ त्यो फोटोले मेरो बहिनीलाई यतिसम्म भयो भने साध्य भएन, अझै पनि त्यसले पत्तै छैन कि। ल साथीहरू, अबको भिडियो चाहिँ यहाँबाट सुरु हुन्छ, हेर्दै गर्नुहोस्। तपाईँहरूलाई कस्तो लाग्यो मेरो प्र्याङ्क त्यो पनि लेख्न चाहिँ नभुल्नु होला, भन्नै पर्दैन। तर मलाई गाली पनि गर्नुहुन्छ होला त्यस्तो अवस्थामा बहिनीलाई अब प्र्याङ्क नगरेको भए हुन्थ्यो भन्नुहुन्छ होला। अब गरिहालेँ, सरी सरी। के रे फेरि भन्नु त,
त्यो कसको फोटो राखेको छ? भेनाले मार्न लाग्यो मम्मी त्यो बिग्रिदिए भन्थ्यो
कसले
नानीले।
मेरो लप्परलाई हाले कि फेरि अरूसित, त्यही भन्दिनँ। हिजो मैले एउटा फोटो राखेको साथीहरू फेसबुक स्टोरीमा, त्यही विषयबाट मलाई क्याच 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 जति बेला नि टर्चर जति बेला नि टर्चर, लौ त जा भनेर मैले एउटा फोटो राखेँ। अनि बहिनीले पनि रातभरि गाली गरी म्यासेज हेर्ने अनि यहाँ बिजोग छन् कुकुर्नी र सुकुर्नी गराएँ त्यसलाई यहाँ ताउरी मैले जाने त्यसलाई कति गाली गरी के
बिहे गरेको राति नै गहना र
त दिपुले हेर्न पनि मार्नु। के अरे हिजो फेसबुकमा एउटा फोटो राखेको थिएँ साथीहरू, मलाई चाहिँ कस्तो भयो भने कस्तो माया लागेर राखेँ। अनि लास्टमा मलाई सबैले गाली गरे के, यो फोन नदेखाउनुलाई फेरि रिसिन्छ।
हेलो
ओइ
उठाउने त
तैँले मलाई किन गाली गरिराखिस्?
नबोल त, मसित नबोल मम्मी। त्यसलाई त्यो हेर्नु त, मैले तपाईँलाई पठाइदियो त्यहाँ।
झन् नभएको नभएको बेइज्जत नगर्दै तैँले मेरो रिस उठ्छ मलाई त त्यसै।
जाद्रै त्यही भएर रिस उठाउने भाइ,
लौ न छोप्नु राम्ररी। मैले चाहिँ बहिनीलाई फोन गर्दै थिएँ,
झगडा भयो भने त्यस्तो गर्छन्।
तँलाई के भयो त जे, तँलाई के भयो त जे गरे नि के भन्ने नभन्ने भन्नु पर्छ र के राखे पनि रिस उठ्छ मलाई त।
ल राखेँ मैले, मलाई मतलबै भएन, मैले राखेँ। काट्दै साँच्चै
फोन काट्यो फेरि गर्छ है। यो हिजो ए के या मम्मीलाई शुद्ध पठाएँ, देखिया मम्मी देखिया कि नै?
देखेँ।
मम्मीले नि मलाई बिहानभरि गाली गर्नु है। यो फोटो यो हो, देखिया देखिया ए कति नजति नजति यहाँ भोइस सुन्नु है।
कस्तो केटा हराइछ हेर्नु त, को केटा हो यो यस्तो कस्तो केटा हराइछ हेर्नु त, त्यो चुप्पा खाएको यस्तै गरेर अलिअलि।
ए
अझ मैले भन्दा त अझ दिपक भेनासित झगडा भएर राखेको बलक गर्थ्यो भन्थ्यो भाइ त्यसले त। त्यसलाई सम्झाउनु पाए कसैले देख्यो दिपक भेनालाई भन्दैलान्।
हिजो मलाई गाली गर्छ के अरे अझै। तैँले मलाई फेरि हिजो किन गाली गरिस् त?
अनि त्यो रिस उठ्दैन त्यस्तो गर्दाखेरि, त्यस्तो गर्छन्।
मैले कसैले नदेख्ने तरिकाले राखेको थिएँ के अरे मैले।
कसरी नदिने त्यो आफन्ती छैनन् तेरो कोही पनि नै घरतिर त।
त्यही त मैले कसैले नदेख्ने त्यही केटाले मात्रै देख्ने तरिकाले राखेको थिएँ के।
मात्रै धेरै बोइस नपार, मलाई रिस उठ्छ। मम्मीसित दे, म त्योसित बोल्दैन, मलाई चासै भएन।
गाली गर्छ राति हुने यार।
म तैँले आज मलाई कस्तो गाली गरिस् त मलाई त्यो मतलब भएन। मम्मीलाई दे, मम्मीसित बोल्छु म।
बुझ, पहिला कुरो बुझ्नु होइन, कसरी दिदी कसरी उस गरिए कसरी ह्यान्डल गरिए भने थाहा छैन जिन्दगी। त्यसै
मेरा बा, मेरा बा, मेरा बा जे जाद्रे ह्यान्डल के ह्यान्डल गर्न पर्यो?
त्यही बुझ्दिने र त, त्यही भएर त रिस उठ्छ अरे। नबुझे नबुझे स्वाद।
अन्त त्यसो जे पाए म राखेँ। मम्मीलाई दे छिटो, म त्यस्तो बोल्दैन। तैँले मलाई आज यस्तो भने मेरो मतलब तैँले तँलाई के चासो अरे, मलाई के चासो?
हिजो राति राति हुँदै किन किन त्यस्तो गाली गरिस् त फेरि तैँले?
म रिस उठ्दैन नि भगे, म बोल्दैन त, जा मम्मीलाई दे।
गाली गर्छ त्यसै काम लगाएर कुरो बुझ्नु होइन सुन्नु होइन त्यसै।
आएको तोर्प्यो छि, कति नराम्रो छि।
त कन्से कति लेखिस् र अरूलाई भन्छ त्यसै यार। अलि चोर पार कुरो गर्ने गर नि त्यसै आल्टु फाल्टु कुरा नगर।
म भिनाजु त होइन, यसले त तैँले त अरूको फोटो राख्दिन, तर यो भिनाजु त हुँदै होइन यार, म त कोहीबाट भिनाजु होइन यो।
नभए त्यो कसले भिनाजु भने त कसैले नदेख्ने अनलिमी गराएर एउटाले मात्रै देख्ने गराएको थिएँ। लास्टमा तँ परिचिस मम्मीले देख्नुहुन्छ, मम्मीलाई पनि त्यसै भयो नभएकै कुरा लगाइदिन्छ त्यसै।
त्यही भएर
कस्तो त्यही भएर हो अलिकति दिदीहरूलाई कसरी उस गर्छन् भन्ने पनि ख्याल गर्ने गर त। गाली गर्छ राति हुने थियो, मैले त रात पनि निन्द लागेन त्यहाँ। मैले गर्नु नगर्ने के गरेको र त्यहाँ? फोटो त राखेँ कि के अरे
अब त मलाई रिस नउठा। मैले अहिले साँच्चै मलाई पारो तताएको छैन अहिले। यो फोटो अहिले मैले कहाँ कसलाई पठाइदिन्छु फेरि।
तैँले आफ्नो दिदीको भए चाहिँ त आफै गर्ने इच्छा छ नि बुझ्छु। फेरि तेरो र मेरो सम्बन्ध फेरि सबै भ्याइन्छ, फेरि आफै ख्याल गर।
चुप लाग केटी।
फेरि
यो त
कसले भेडाजु अनि र त्यसै झगडा भयो राखिदिएँ मैले नि सदा मलाई किन तिनीहरूले पाउँछन् पाउँछन्
राख राख। मैले फोन राखेँ अहिले, मम्मीसित मात्र फोन गर्न मैले बोल्छु अहिले।
किन बोल्दिनँ यस्तो फेरि मसित फेरि
बोल्यो दाइ, अब टेकेर कुरा गर्ने भयो कि मैले केही भनेन, ल छोडिदिएँ। अब हामीलाई पनि तँलाई त्यस्तो बेला सहयोग गरौँला नि भयो, खान मन लाग्दैन।
गरिचिस् त्यही भएर हो त गाली गर्छ राति हुने त्यसै अलिकति हुन्छ नि मान्छे भइसकेपछि त कुरा नि बुझ्न पर्छ।
मम्मीसित कुरा गर्छु कि खोइ। ए कस्तो कुरा बढाउँदै रहेछ है,
त्यसै कुरो कस्तो कस्तो कुरो बढाउँछिस् हो र मम्मीलाई फेरि किन भनिस् त फेरि राति हुने फेरि
भन्न मन लागेन नि।
किन भनिस् त? त्यो
हिजो त पठाइदिएँ, म डराउन कसैसित नि, मेरो लाइफ मेरो मर्जी, I don't care, के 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 लेखेको थिइस् त?
तैँले रिस नउठाए नि त्यसै हो त फेरि राति हुने फोन गरेर त्यो ए झन् यो कहाँबाट परिचय कि मैले त कसैलाई पनि नदेखिने गराएको थिएँ कि तँलाई मैले भोलि थर्काउँछु भनेको थिएँ।
खोइ कि मम्मीसित, यहाँ मम्मीसित काम छ मेरो।
किन थर्काइस् फेरि? किन त स्क्रिनसट गरेर किन राखेँ यस्तो फेरि?
ए मेरी मा, तिमीलाई मैले मलाई मेरो गल्ती भयो, मलाई माफ गरिदिऊ, मलाई तिम्रो चासो भएन, मलाई ब्लक गरिदियो। अघि हिजो ब्लक गरिदिन्छ, अघि त त्यस्तो ब्लक गरिदिएँ मलाई तेरो मतलब भएन।
अझ स्क्रिनसट गरी गरी राखिए त कहाँ पुऱ्याउँला भनेर होला, कहाँ कतिजनालाई पुऱ्याइदिइसक्यो के ले? तैँले त्यस्तो काम नगरे बुझिस्। मेरो इच्छा मेरो लाइफ, तँलाई के टेन्सन भयो?
हेर्नु है मम्मी, यसलाई धेरै नबोल्न भन्नु ल, मैले डिलिट गरिदिएँ ल भयो है, मम्मीकोबाट डिलिट गरिदिएँ, सबैकोबाट डिलिट गरिदिएँ ल।
त्यसो गर्दै स्क्रिनसट गरी गरी लाज पनि लाग्दैन यार। त कहाँ ककनलाई पठाइदिएँ अब मैले देखेँ भाउ दिपकका उसमा नि गयो मेसेन्जरमा।
छी, तँ जस्तो म त्यस्तो छैन के, बुझ्यौ किन? एउटाको कुरा यता, यताको कुरा यता गर्ने मान्छे म होइन।
तँ झन् नम्बर वान होस् अझ ठुली हुन्छ अझ त्यसै
बिचरालाई टेन्सन नदिई बिहानै बिहानै होइन मारे नानीहरूले प्यारेङ्ग।
नभन्नु भने हो अलिअलि
मैले डिलिट गरिदिएँ कि भयो, मलाई मतलब भएन। राखेँ है मम्मी, अहिले बोलौँला।
किन राख्ने जस्तो फेरि त्यो अब कहाँ कहाँ पुऱ्याइदिस् क्या त्यहाँबाट राख अब
यहाँ हेर के कति कस्ती आइमी रहेछ यो। यहाँ हेर, यहाँ तेरो के पनि हेर, यहाँ मम्मीलाई पठाइदियो त्यो अनसेन्ड गरिदिए, यहाँ फोटोमा नि हेर कस्ती आइमी रहेछ, भर्खर डिलिट गरिदिएँ मैले।
कहाँ कहाँ पुऱ्याइस् त कति कि छ नि त मलाई थाहा गरे।
मसित त सबै यहाँ हेरी। अब नवीनलाई भन्ने कुरा भएन, अब नवीनलाई के मतलब, त यही होस्, अब यो अन्जु हुन्, यो अब मन्सा दिदी हो, यो सिधा सानमै लगे, हेर सबैको च्याट हेरे।
अझ स्क्रिन सेयर गरेँ कहाँ पुग्यो त्यो फोटो? अब स्क्रिन सेयर गरेर के काम यार?
मलाई रिस नउठाइ के थिए।
तैँले नउठाए बुझिस् किन अर्काको जिन्दगी किन यसो गरिस् त फेरि? मैले जसको सुकै फोटो राखौँ तँलाई के टेन्सन पर्यो त? काट्दै ए फोन हान्नु त फेरि के गर्ने चाहिँ नभन्नु न एकछिन, यहाँ मलाई प्र्याङ्क गर्न पर्यो। काट्दिएँ फेरि नि। ए गरिब रिसिन्छ फेरि यो मान्छे, डेब्री नम्बर 1 डेब्री। तर ए झन् म हो कि नानी त्यो त उता कोठा गई फोन उठाउ भन्नु त ल भोइस गर्नु।
नानी फोन उठाएको त्यो त उता गएको ठाउँमा अहिले फोन गरेको।
अरू कोही पाइनिस् मलाई प्र्याङ्क गर्नलाई भन्थ्यो अहिले। स्क्रिनसट गरेर मम्मीलाई यस्तो भोइस गरी कि बा ए बा मम्मी यति किन नि विश्वास छैन त्यो।
कस्तो कि त हराइछ हेर्नु त, त्यो चुपमा आएको स्टिकर हालिहाली। अझ मैले भन्दा त अझ दिपक भेडासित झगडा भएर राखेको ब्लक गर्थेँ भन्थ्यो भाइ त्यो।
हानी है मम्मीले भनेको नबोल्नु है तपाईँ, बोल्न पनि मैले फेरि नबोल्नु है, मेरो भिडियो गयो होइन त्यही भएर।
खोजिरहेको छु तैँले किन फोन उठाइस्? तँ उता जा भने जा है, मलाई रिस नउठाए।
छि त दिदीबहिनीको नाममा त के के रहेछस् यार। छि
ए
मलाई अरू रिस उठेन, त्यो स्क्रिनसट गरेर किन राखिस् भन्ने मात्रै हो के।
भयो के भयो, मैले राख्दिनँ, मैले डिलिट गरिदिएँ।
त्यो स्क्रिनसट गरेर किन गरिस्? त्यो स्क्रिनसट गरेर झुक्केर नि अरूकोमा गयो भने तेरो दिदीको लाइफ कस्तो हुन्छ भने तँलाई थाहा कि नै भन्।
ए मलाई थाहा छैन र भने के कस्ती आइमी रहेछ स्याहार त।
किन गरिस् त फेरि? स्क्रिनसट गरेर मम्मीलाई किन पठाइदिस् त फेरि? मम्मीले मलाई कति गाली गर्नु, मम्मीलाई किन भनिस् त फेरि? तँलाई मैले नभने भने कि होइन? हँ तैँले त्यति कुरो नि लुकाउन सकिनिस्, मम्मीलाई चाहिँ भन्न पर्छ है। दिदीबहिनी त जस्ता कुरा नि हुन्छ नै, तैँले त्यति कुरो लुकाउन सकिनिस्? तँलाई त्यस्तो भएको हो नि त, तँलाई
मैले के बाहिरी मान्छेलाई स्क्रिनसट पठाइदिएको थिएँ र मम्मीलाई मैले यो को हो मम्मी हेर्नु त नि यति पो भनेको थियो, बुवाले सुन्दा नि हुन्छ है बो।
भोइस सुन्दा नि हुन्छ। त्यो स्क्रिनसट गरेर किन पठाइदिस् त फेरि मम्मीलाई?
कस्तो खेल्दै खेल्दै रहेछ हेर्नु, मलाई अलिक ब्लक गरिदिन्छ अनि सबैलाई मलाई रिस नउठाए यस्तो बेलामा जतिसुकै नि तनाव दिएको दिएको नि जसको फोटो राख्नु आओ जाऊ
यस्तो बेलामा आफ्नो अवस्था हेरेर बल्ल अरूका कुरा काट्न पर्दो अरे।
भयो।
काटी यार बिचरा। फेरि आउँछ एकचोटि हाल्छ दिनु न एकचोटि, कति हुनुहुनेछ भन्छु कि अब बल्ल।
बो नजिस्का बिहानै बिहानै बो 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 बिचरा टेन्सन हुन्छ गरे काट्दै।
अब त्यो परे बोला खान्छ यसले भन्छु कि अब बिचरा त्यस्ता मान्छेलाई टेन्सन दिन न, म त पापी नै हुँ यार। उठेन फोन उठेन है साथीहरू। बाउ रोई भाइ किन काटिस् त फेरि फोन?
मेरो मर्जी नि, मैले जेसुकै गरेर मेरो लाइफ तैँले किन इन्टरफेयर गर्छस् त फेरि? तँ पनि उता गएर बस यहाँ। मलाई बिहान बिहान रिस नउठा हेर, मलाई एक त यहाँ मुड अफ भयो, मैले भयो मलाई मतलब भएन कसैको।
अरूको मुड अफ गर्दा मम्मीले स्क्रिनसट गरेर पठाइदिस् के रे?
ए मैले भनिरहेको थिएँ मेरो गल्ती भयो ल।
गल्ती भयो भनेर उनी के रे?
मैले त दिदी जस्तो माने भनेको कि को हो, किन राखेको हो, किन राखेको हो अरूको फोटो, बिना देखे पार रिसिनु होला भनेर पो भन्नु, त्यही पनि चुप्पावाला स्टिकरको लाजको सरम पनि लाग्दैन।
के लाज लाग्ने त दादा, भिनाजुले नदेखिने तरिकाले राखेको थियो के अरे? भिनाजुले त्यो किन रिस उठाएको थियो त, झगडा भयो मैले पनि राखिदिएँ।
झगडा भयो भनेर दुनियाँको फोटो राख्छ आफै त्यस्तै गर्ने।
राख के देखिएछ र तैँले मलाई त्यस्तो?
बहिनीलाई सिकाउनु।
अहिले आफै त्यस्तै गर्ने नभन, फेरि कुरो नबुझिन पनि नबोल्दै रे।
ए भयो के भयो, नकराओ नकराओ।
म रिस नउठाऊ है, र मैले पहिले भनिदिएर हो।
स्क्रिनसट गरेर कहाँ पुऱ्यायो कि यसले त कति खिच्छ नि मलाई थाहा छैन।
के यताले यहाँ बिचरा टेन्सन नदे।
र अस्तिमा सुधाले त्यति गर्दा त तैँले कहाँ कहाँ के के भन्दिस्?
भएको टेन्सन
मेरो त काम छैन कि, म त दुनियाँको कुरा यताउति गराउँदै बस्थ्यो।
होइन बारे नानी, टेन्सन नगर। होइन
कति रहेछ यार निसे त। मलाई त अब मम्मीलाई पठाइदिएँ के अरे,
म कसैलाई पठाउनु म मतलब पनि भएन कसैको।
किन पठाइस् भन्ने कुरो के त फोटो अरूलाई पठाइस् कि नै भनेर भन्ने मात्रै हो, त्यत्तिकै नभन्।
कसलाई पठाउस् त?
मैले देखाइदिएँ त्यो त भने कि कसै छि मम्मीलाई बाहेक मैले कसैलाई पठाएको छैन। म अझ एक त भिनाजुर म कति समय भयो म कहिले बोल्दिनँ, अझ फेसबुक रियलमा त बोल्दिनँ, अझ फेसबुकमा।
त्यहाँ मान्छे सासु छन्, मान्छे छन् के, धेरै उ नगर।
त शुद्धचारी बनिस् के अरे, मलाई नराम्रो बनिस् त्यही त गरे।
म रिस नउठा।
अन्त
केटाहरू फेरि पढाउने बिहानै बिहानै।
सम्झाउनु है त्यसलाई, हेर्नु यहाँ मलाई के के हो नि।
अनि नहुने नहुने कुरा नलाई त नि, म रिस नउठा कि
यता हेर,
हेर्दैन मैले, मलाई नउठा नजिक
यता हेर्न, भिनाजुको फोटो हो के?
म थाहा भने जसको चुकिराखेँ नि देखाऊ।
ओइ साँच्चै भिना काटे अरे त खतरा रिसी। उजानु
त्यसलो
प्र्याङ्क भन्छु क्या अब। बिचरा सासूले शुद्ध किन हो झगडा गर्ने भन्न यार, बिहान नै हो क्या फेरि 7 बजे ह उठाउने क्या भयो अब त। त्यो पनि त उस्तै हो के अरे, दिपुको त जमानाको फोटो हो रे क्या, त्यो हिजो पठाइदिन थियो अनि फेरि अनि राखिदिएँ मैले नि।
म चुप्प लागेर अरूको बात म कति गर्नु।
तपाईँले नि बिहान गाली गर्न थियो के अरे अझ अरूको
गाली गरेको होइन, म चिनेर जो
त्यस्तो गर्ने होइन, के के भन्नु थियो बारेका।
बिचरा बहिनीलाई बिहानै बिहानै टेन्सनमा दिएर। नानी उठाउ के फोन, होइन तिमीलाई जिस्काएर दिदीले भिडियो त्यसले हो कि जिस्काएर त भिडियो बनाएर हो के?
दिनु न म बोल्छु। निसा प्र्याङ्क गरी किम के सरी। ओइ निसा यता हेर त,
मस्त मस्त मजाक नगर।
सरी मैले प्र्याङ्क गरी किम के, आज हाल्छु हेरे है, नरिसाउ है। भिडियो अन गर्न यसले त साँच्चै तैँले विश्वास गरिदिनिस् मलाई भनेपछि यसले मलाई विश्वास गर्ने हुन्छ यार।
गर्दैन मैले
त भिनाजु फोटो राख कति गाली गरी यार।
त्यो बिना जुँदै होइन, मलाई त मान्दै मान्दैन।
ल म्यासेज ल भिनाजुको र मेरो स्क्रिनसट यसो नको निसालाई आज केही नभन, आज यत्तिकै छोड्दै म्यासेज सुद्धा भिनाजुलाई पठायो।
खै खै देखा त त्यो बिना त मरे नि हुँदै होइन, त्यो कुनै आलादडा हुँदै होइन।
ए
भिनाजीको पहिलाको फोटो हो के त?
अझ नि पत्तै हिँड्ने साथीहरू हेर्नेहरूले अब भिनाजुको फोटो हुँदै होइन भने भिनाजुसित बोलेको स्क्रिनसट गरेर पठाइदिन्छु पक, त्यत्तिकै राख्छु र के काटेको मलाई त निकालिदिन्छ नै भाइ।
भिनाजीको
तल त्यो भीम चोकमा त्यो पातलो गोरो फोटो खिच्ने त्यस्तै हो अझ।
ए भाइ त्यो त भीम चक्का दाइ भन्नलाई भाइ। ओ केटी होइन के भिनाजुको मैले स्क्रिनसट दिपुसित बोलेको स्क्रिनसट गरेर पठाइदिन्छु पक तँलाई। यसो हिजो तैँले मलाई गाली गरेको थिइस् नि, हो त म्यासेज पठाइदिए हेर्नु त निसाले यस्तो कसको फोटो राखी। अझ यसो भने कि मम्मी यस्तो म्यासेजमा के अरे अलि भाइ दाईको जस्तो गीत राख्यो नि त।
मेरो मर्जी भन्नु मलाई कस्तो नराम्रो
प्र्याङ्क गर्दा त त्यतिको त हुन पर्यो के रे। हेर के यहाँ मोबाइलै छ है, आज राख्छु हेर्लिस् नपत्ता।
चाहिएन।
आज मैले कला मैले हिजैबाट
प्र्याङ्क गर्दा नि त्यस्तो कसैले बहिनीलाई त्यस्तो भन्छन्?
भन्छन् कि अलिअलि आफेका कस्तो सरी भनिसक्यो है मैले। बिचरा सासु मम्मीले सुत्रा गाली गर्नु नरो है केटी,
मलाई चाहिएन कसैको सरी। रोएन म, किन रुने हो र?
खै फेस they
त्यो फोटो खिच्छ नै तल तिनी पातला गोरा त्यस्तै लाग्यो। मैले हिजोबाट त्यो फोटो हेरिरहेको।
बिचरा बढी हेर के यता मोबाइल त्यसरी त कमसेकम बुझ्ने गर। प्र्याङ्क गरेको के प्र्याङ्क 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 नजिक भए खतरा हुन्थ्यो, लडाइँ मती भरि हुन्थ्यो।
त्यो
अब यसले मलाई पिर्ती चाहिँ क्या हो कि हिजो राति त्यस्तो गरेको थियो। म अरूभन्दा हाँस लाग्नु निसा के अरे दाइ भाइको जस्तो गिटार राख्यो भने बिनाजु त्यस्तो सोध्नु हुँदैन के अरे भन्छ के अरे, यस्तो हाँस लाग्यो।
उता लिएर जाऊ कि मलाई बनाउनु मन छैन।
ए सरी, म उठबस गर्न नि तयार छु ल।
चाहिएन। उडवास गरे त्यो हिजो अघि भनेको त्यो कुरा फिर्ता आउँछ फेरि।
प्र्याङ्क गरे किम के सरी भन्ने त प्र्याङ्क गर्ने बहिनी मेरो यो साखे बहिनी हो साथीहरू, एउटै कोखाबाट जन्मेकी बहिनी हुने नि।
होइन, म
लास्ट टाइम प्र्याङ्कमा यिनी परिन् आज। सरी, मैले पहिले सरी भनिसकेको छु, नझुलाको त्यस्तै झुल्ने होइन।
त्यहाँ छु।
ए बा प्र्याङ्क हो के पख यसले पत्ताइने साथीहरू। एकछिन क्यामेरा बन्द गरेर मैले यसलाई म्यासेज देखाइदिन्छु है हिजोको बिनासित।
भन न नि।
प्र्याङ्कमा मान्छे त्यस्तो भन्छ, म कति नराम्रो लागेर कि त्यस्तो मेरो लाइफमा तैँले किन इन्टरफियर गरिस्, मेरो मर्जी मेरो लाइफ, जेसुकै राखम त को हुन्छ त को होस् मलाई भन्ने अरे त्यस्तो भन्छन्। मलाई मन दुखेन त्यस्तो भन्दा।
मलाई
होइन के भिडियो बनाउँदाखेरि अब त्यस्तै गरे नि त, अब के गर्नु।
हामी कसो त गर्छौँ बिनाजु र म कसो त गर्छौँ, किन माइन्ड गरिस् तैँले यति कुरा ल्याएर?
उहाँ भिनाजुलाको भिनाजुलामा कस्तो
रिस उठाउने भए तँलाई पनि ब्लक खाली सरी अझ मलाई त अझ
मलाई बिनाजु लगाइदिएर अब है कति यहाँ म्यासेज निसालाई आज के त्यति म्यासेज गरेर त्यति छोड्दे तँलाई भोलि भोलि निसालाई प्र्याङ्क गर भनेर हो के राति चाहिँ हो मम्मीको मोबाइल लिएर फोन गरेर प्र्याङ्क गर भनेर राति गरे भए खतरा हुने छ, तर राति म उठ्न धो भएर गइनँ। आज बिहान मलाई कतिखेर बिहान मलाई अबदेखि गर्दिनँ।
चाहिएन।
सरी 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 मेरी काली कान्छी।
त्यो मलाई सरी भने तर त्यो मान्छे मैले बिना जना मैले पत्याउँदै पत्याउन किनकि के हामीले के रियल
भिनाजु हो क्या, भिनाजु हो ज्वाइँ हुनुहुन्छ।
ओइ त्यहाँ पनि फेरि सबैले मलाई नराम्रो सोच्नु होला भाइ, न त्यस्तो नभने है, बिनाजु हो भन है, साँच्चै हो बिनाजु चाहिँ हो।
होला अब हामीलाई के थाहा।
म्यासेज देखाउँछु क्या पक् हिजो तैँले गरेका म्यासेज सबै मैले बिनाजुलाई पठाइदिएर हामी दुईजनाको यो उसै
नानी भेना फोटो डिलिट गर्यो।
गर्दै मैले फेसबुक।
भिनाजुको फोटो हो क्या त।
बहिनीलाई प्र्याङ्क गर्दाखेरि साथीहरू अन्डा बसालेर रुममा गएँ, मम्मीलाई पानी लैदिएर लास्ट अन्डाको हालत हेर्नु त, दिउरी चाहिँ कालो भएछ। दिउरी यस्तो अन्डा एकातिर, अन्डाको रानी भाग एकातिर। ए ग्यास बोले बोले अझ यहाँ छ कि अझ हरि बिच मैले यता देखाउँछु अँध्यारो। ए भाइ यो त पड्केको रहेछ क्या भाइ, हेर यस्तो हुन्छ म अन्डा। यो चाहिँ बहिनीलाई प्र्याङ्क गर्दाखेरि यस्तो भयो साथीहरू।
फेरि के लिएर आइछु फेरि अब यहाँ हेर कसो गरिछु।
हेर त अन्डा तँलाई पर प्र्याङ्क गर्दाखेरि ओए बल्ल हाँसिन् मेरी काली त। हेर्नु साथीहरू, यति पछि मलाई पुग्यो है। ब्याक क्यामेरा गरेर देखाउँ न। पड्केर अघि दिउरी एकातिर भएको, ग्यास त बोले बोले। कस्तो लाग्यो मेरो प्र्याङ्क? प्र्याङ्क कस्तो लाग्यो?
प्र्याङ्क हो कि साँच्ची हो कि कुन्नि।
यसले अझ नि पत्तै नि भगवान्, कसरी विश्वास। म त यस्तो डर लाएर भिनाजुलाई यसले पठाइदिन्छ क्या भन्ने भएर यस्तो डराएको थिएँ।
त्यो फोटो मैले हिजोदेखि जुम गराउँदै हेर्दै जुम गराउँदै हेर्दै गरेँ, तर नि मलाई केही सेम टु सेम एउटा केही जात लागेन भाइ। मैले बिना हो कि भनेर पछाडि हेरेँ हेरेँ अँ।
त्यही भएर त खतरा प्र्याङ्क भयो आज। तैँले त्यहाँ त्यति भिनाजु अनि ठहरायो भए त आज यतिको हुने चाहिँ थिएन।
मैले हिजोदेखि हेरेँ, तर नि मलाई केही सेम टु सेम लाग्दै लागेन कि बिनाजुको। अझ बिनाजुको फेसबुक गएर तिनी पहिला पहिलाको फोटो हेरेँ, त्यो त छँदै छैन। फेरि एउटा पहिलाको फोटो तानेर फेरि दुइटा जोइन गरेर हेरेँ, तर पनि लाग्दैन।
त धेरै
ए होइन अब
धेरै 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 कोसिस गरेकी रहेछु, तर चिन्न सकिन्, चिन्नै सकिन्छु हो नि त।
म त।
तर रोइ अरे वा मम्मीले, सासू मम्मीले शुद्धमा किन रुवाौ र बिहान बिहानै तपाईँले पनि भन्दै सम्धि सम्धिको झडप पऱ्यो एकछिन। ए मैले तँलाई स्क्रिन सेयर गरेर देखाउँछु कि तँलाई। यसले अझै नि विश्वास गरेन नि त, थुतुनो कस्तो गरे यसले अझै नि विश्वास गरिने के
बिहानै बिहानै बडा नानीलाई टेन्सन दिएर अन्त।
अरू पाइनिस् भन्छ के र। प्र्याङ्क गर्नलाई अरू पाइनिस् भन्छ के रे। अझै कस्तो दह्रो थर्काउने चाहिँ केटीले यार।